जाँदैछौँ घुम्नलाई। त्यसपछि पुरै भिटेनका फ्यानहरू छन् सबै, हामी यस्तै त हो नि भन्दै। कस्तो अब हामीलाई के थाहा, हामीले कसैको मन बुझेको छैन। र जाँदैछौँ घुम्नलाई, हेरौँ कुन ठाउँ जान सकिन्छ, जति राम्रो ठाउँ उति। पहिले नै म गएको। फाइनली उठ्यो ट्याक्सीमा 20 मिनट लाग्छ होला पुग्नलाई। त्यसपछि पुगेपछि फेरि घुमघाम गर्ने हो 1-1.5 घन्टा, त्यसपछि आरामले आउने हो। 3जना बस्यौँ, 3जना अर्को ट्याक्सीमा आउँदैछन्। एउटा ट्याक्सीमा 4जना मात्रै, हामी 6जना थियौँ, त्यही भएर 3-3मा डिभाइड गरेको। मतलब यहाँको बाटोघाटोमा चाहिँ एकदमै मान्नुपर्छ, किनभने पहिले नै बाटोहरू डिसाइड भएर पहिले नै बाटोहरू बनाएर मात्रै ऊ हुन्छ कि, किनभने यहाँ अलरेडी थाहा छ यत्रो गाडी चल्छन्, मान्छे कोही पनि हिँड्दैनन् भनेर, त त्यही हिसाबले बाटो बनाएको छ। अरू जग्गा पनि एकदमै खाली छ, अरू तेल नै एकदमै सस्तो छ, त्यही भएर बाटो र गाडी घोडाको लागि चाहिँ एकदमै धेरै सुविधा छ यहाँको। फाइनली आइपुग्यौँ, पुरै मान्छे त भिड छन्। पुरा दामनाहरूको मतलब फोटो खिचेर उठाउँछु, राम्रो राम्रो जति उठ्छ सबै डिलिट गरिदिन्छु अनि थाहा पाउँछ।
والله نيبال. يلا خلاص عطوا
خلاص.
शुक्रान शुक्रान।
يلا جيب فلوس 5 ريال.
हाम्रो हिरो भाइको पुरै अब घर जाँदैछ, छुट्टीको तयारी चल्दैछ, पुरै बेहुलोवाला पोस्ट अहिलेदेखि नै प्र्याक्टिस गराउँदैछु म। अर्को पनि छ एउटा बेहुलो यता, यसलाई फोटो खिच्न सिकाउँदैछु म। अर्को पनि छ एउटा बेहुलो, यो अब पुरै गएर बिहे गर्ने अरे, नआउने अरे विदेश। अनि त्यसपछि अहिलेदेखि नै पुरै फोटोसोटो टेस्टिङ गर्दैछ, पुरै बिहाको राम्रो राम्रो फोटो सबैभन्दा पहिले हामीलाई पठाउँछ अरे। ठिकै छ त, ओके छ त। यी बेहुलो बेहुलो दुईवटा बेहुलो छन्, बेहुलीको अत्तो पत्तो छैन।
भनेको हेर न, अब मेरो बिहे छ।
तपाईँहरूलाई ठेगाना थर ठेगाना थाहा छ भने कन्ट्याक्ट गरेर होइन दिनु सक्नुहुन्छ। यो दुईवटा पुरा बेहुलो
रेडी छु हामी।
माथि माथि जहाँ पाए त्यहीँ चढेर फोटोमा मतलब फेमस हुन खोजेका हेर त, मान्छेहरू भिडियोमा फेमस भएको छैन, मान्छेहरू फोटोमा फेमस हुँदैछन्। यो त नाइन्साफी भइहाल्यो नि।
हामी यस्तै छ
मेरोभन्दा जसको फोटो राम्रो आएको छ सबैको डिलिट गर्छु, म त्यो त हुनै दिँदिनँ।
त्यो त जेलस भइगयो नि ब्रो।
जे होस्, मौसम त एकदमै राम्रो छ घुमाइ। हप्तामा एक दिन बाहिर निस्केर घुम्यो भने आफ्नो थकानहरू सबै दूर हुन्छ, एकदमै मजा लाग्छ होइन। पुरै फ्यामिली आएर बसेको झन्। बट म त्यता चाहिँ देखाउन सक्दिनँ, अब ब्याकग्राउन्डमा जे जति देख्यो त्यतिले नै सन्तुष्टि मनाउनुहोस्, किनभने यहाँ चाहिँ एलाउड छैन कि अरूको फ्यामिली परिवारलाई उठाउनु। अरू एक खालको राम्रो पनि म मान्छु। अस्सलाम के कोइस कोइस कुल्लु मिया मिया
حبتين صديق كويس، كيف الحال؟ مية مية. هذا شغال؟
आइबा आधा युट्युब ब्लग
اكيد. فلوج يوتيوب
إيش شغل يوتيوب.
आइबा आना किया किया जबर।
ايش شغل انت؟ كذا
हो र।
ओरिजिनल नेपाली लागिरहेछ।
त्यही त, अनि रमाइलो गऱ्यो।
कसको फोटो राम्रो आयो कसको नराम्रो आयो त्यो त भरे बेलुका थाहा हुन्छ, अहिले त के थाहा पाउनु। अब यहाँ फोटो हेरेर बस्ने टाइम कोसँग छ र होइन, कुरो त्यही त हो नि। अब टोपी चाहिँ दुईजनाको थियो, टाउको चाहिँ कतिजनाको थाहा भएन। टाउको चाहिँ सबैको जोडिएको छ होइन। अब टोपीको ओरिजिनल मालिक चाहिँ को हो भन्ने पत्तो लाग्दैन तपाईँहरूलाई होइन। अब कसैको ज्वाइँ भएपछि यसरी समातेर रोइ
साँच्चीको नि त, त्यही भएर बिहे नगर्ने भनेर सोचिरहेको छु।
ए एकचोटि भिडियोमा नि नमस्ते गरिदेऊ।
ल ल हजुर नमस्ते नमस्ते।
नमस्ते गरे एकदम राम्रो छ। सासू ससुरा जेठान सबैलाई राम्रोसँग ढोग्ने प्र्याक्टिस पुरै भइसकेको छ। सबैलाई ढोग्न सक्छौ नि?
सक्छ।
सबैलाई।
अहिले नै थाको भन्छ त ब्रोले।
जो त गाई हो र थाकेको?
क्यामेरा फोटो खिच्दा खिच्दा
हाम्रो घरमा गाई त थाकेको छैन, फोटो खिचेर यो थाकिसक्यो अरे। त्यसरी कहाँ हुन्छ, त्यस्तो चल्दै चल्दै हुँदैन। भिटेनको फ्यान होइन हामी, यस्तो त हो नि ब्रो भन्ने। उहाँ त ब्रिज छ, यता बराइन यता छ। यहाँदेखि कति 25 गरेर यता 30 किलोमिटर पर्छ, किनभने 25 किलोमिटरको त ब्रिज नै छ। यहाँदेखि चाहिँ 30 किलोमिटर पर्छ। बराइन पनि होइन, एक्चुली बराइनको बोर्डर छेउमा एउटा आइल्यान्ड सानो छ, त्यो आइल्यान्ड पुग्नको लागि।
हामीले नि
हामीले जिन्दगीमा जति भात खायौँ नि त्यति लात खाएको थियो भने आज कहाँ पुग्थ्यौँ होला। भात खाएरै अगाडि बढ्न नसकेको हो।
यहाँ आउनु पर्थेन होला।
यहाँ आउनु पर्दैन होला।
सही कुरो।
यता कर्निस छ है, मान्छेहरू हिँड्न, तर नुहाउन यहाँ एलाउड छैन। नुहाउने ठाउँहरू अर्को अर्कै गरेको छ। नुहाउन चाहिँ यहाँ एकदमै एलाउड छैन। नुहाउने ठाउँ अर्कै हुन्छ, किनभने ढुङ्गाहरू छ, खुट्टा काट्छ, यहाँ नुहाउने अर्कै ठाउँ हुन्छ। हिलो छ, त्यता जान सकिँदैन र नजाने। हामीले लास्टै महँगो जुत्ता लगाएर आएको छौँ, त्यही भएर सबैले महँगो जुत्ता लगाएर आएको होइन।
म चप्पल लगाएर मात्रै आएको छु नि, म चप्पल मात्रै लगाएको छु नि, जुत्ता लगाएको छैन।
होइन होइन, यो 2 रियालवाला जुत्ता।
के गर्नु,
अच्छा, जुन हामीले अहिले फोटो खिचेको छौँ नि, अब जुन खिच्छौँ यो फोटो धुलाउँदाखेरि प्यान्ट लुगा पनि धुलिन्छ कि धुलिँदैन? यो पुरै साउदीको अब समुद्र पुरै राम्रोसँग देखिएछ, देख्न सक्नुहुन्छ पछाडिबाट। ए बराइन ब्रिज, अब हामी भनेको गइराखिन्छ नि, हामी भनेको धेरै नामी हो के। काग यहाँ पनि रहेछन् चोरहरू, हाम्रो वहाँ चल्ला सबै खाएर, फेरि बिरालो पनि छ क्या त्यहाँ, बिरालो काग ऊ लग्यो, माछा लग्यो के लग्यो?
उसलाई पनि खानेकुरो चाहियो।
कागलाई अठाउनलाई
कागलाई उठाउनलाई हो। त्यही त केही दाउ पारिरहेको छ क्या त्यसले।
अर्थलाई खोजे जस्तो गरेर त्यो कागलाई दाउ गरिरहेको छ कि। सिधै उसलाई हेऱ्यो भने भागिहाल्छ,
ऊ हो रहेछ, हो रहेछ।
सिधै उसलाई हेऱ्यो भने भागिहाल्छ, यताउता हेरे जस्तो गरेर उसलाई
म पनि तिमीहरूसँगै छु भन्दै जाँदै भरे भन्दा क्वाप्पै पारेपछि माछा मारिरहेका छन् है। अब आनन्द छ है माछा साछा मार्न। अहिले अलिक पानी सुकेको रहेछ, नभए पानी फुल हुन्छ,
छिटो भोक लाग्यो क्या हो साथीहरूलाई? खान भोक लागेको नि।
ला छ भने भनौँ क्यारे। सकेन।
रोक्न सकेन पानी र मन भन्ने कुरो रोक्न नसकिँदो रहेछ। हेर्नुहोस् जीवनमा। फोटो खिच तिमीहरू, दिने होइन म। त्यता घुम्दै आयौँ, बहुत हिँडिसक्यौँ, एक्सर्साइज पनि भयो आजको दिन र घुमाइ पनि मजा हुँदैछ र ठिकै छ। माछा पनि मार्दैछन् मान्छेहरू। हो दामी, मार्नुहोस् मार्नुहोस्, खानुहोस्, माछामा धेरै भिटामिन छ।
फिलिपिनीहरू हो।
अब झन् आफ्नो ऊ भएपछि त एकदमै राम्रो भइगयो नि। मौसम त अब ठिकै छ, फ्यामिली परिवार हुँदाखेरि सँगै हिँड्न राम्रो हुन्थ्यो र साथीभाइमा पनि ठिकै छ यतिको। अब एक्लो हिँड्दा चाहिँ अब अलिक कस्तो कस्तो लाग्ने होइन।
सही हो।
र समुद्र देखिन्छ आँखाले जति, आँखाको जति पावर छ। राम्रो छ ठाउँ, पुरै फ्यामिलीहरू छन् बसिरहेको। यहाँ फुलमा फोटो खिच्ने भए हाम्रा साथीभाइहरू अलिक बिहा गर्न आँटेर होला फुलतिरै मन जान्छ कि यिनीहरूको नि, पुरै फुल फुल जता छ त्यता त्यता मन जाँदैछ, पुरै इम्प्रेस गर्न कोसिस गर्दैछन्, निन्जा ट्याक्टिक अपनाउँदैछन्।
फुल भनेको जे कुरो गुलियोतिर त जो पनि जान्छ नि, के गर्ने त्यस्तै।
तर यिनीहरूको चाहिँ एउटा अर्कै छ, जता गुलियो उतै डुलियो अरे के।
जुन माया छ
फुल मायासँग बिहा गर्ने चाहिँ फुलतिरै जान्छ, यसको मन कता जान्छ भनेको त फुलतिरै जाँदो रहेछ। त पनि आइज क्यामेरा राखेर।
खिच्ने बेला त सेतो सेतो आउँछ त सबैजना।
अहिले धोएपछि कालो आउँछ, टेन्सन नगर।
हाम्रो चेहरा मात्रै सेतो होइन कि मन पनि सेतो छ, त्यही भएर कसैको दुध जस्तो, कसैको दही जस्तो, कसैको मही जस्तो, कसैको पोही जस्तो।
फेरि
यो पुरै पानीले
फिलिपिनीहरू आयो। ओ क्यामेराम्यान।
पुरा हात्ती देश यिनीहरू जानलाई केही छैन, जाने अरू दिन फेरि आउने टाइम निकालेर। अब 2-3 महिना त मौसम राम्रै हुनेवाला छ होइन, त्यही भएर आइराख्ने घुम्ने। अहिले जहाँबाट हामी निक्लिन्छ त्यहाँबाट चाहिँ खास इन्ट्रेन्स हो। अघि त हामी साइडबाट आयौँ, यहाँबाट चाहिँ मान्छेहरू आउन जान गर्छन्।
र अब त्यसरी डाइरेक्टै क्यामेराले देखाउन सकिँदैन नि त, यहाँ लिगल छैन। अब आफ्नो पर्सनल यस तरहको भिडियो चाहिँ बनाउन एलाउ छ, तर यसरी म क्यामेरा अरूतिर देखाउन चाहिँ सक्दिनँ अहिलेको सम्म चाहिँ, मतलब खुलेको छैन। र पनि ब्याकग्राउन्ड देखेर अब थाहा भइहाल्छ, म जता जता जान्छु त्यता त्यता त देख्न पाइहाल्नुहुन्छ, त्यसको लागि कुनै आपत्तिजनक छैन। त्यही भएर अब आउँदो दिनमा सायद खुल्छ होला।
पुरा साउदी अरब मोबाइलका बात
त्यो मेन जुन चाहिँ इन्ट्रेस्ट थियो नि, मेन जुन चाहिँ भित्र जानुपर्ने यो हो गेट। हामी अघि अर्को साइडबाट पस्यौँ र गेट मतलब खुल्ला ठाउँै छ जहाँबाट पनि छिर्न सकिन्छ, तर धेरै जस्तो मान्छेहरू यहीँबाट छिर्छन्। त यहाँको भ्युज ऊहरू हेर्नुहोस्। यो बनाएको भर्खरै एक साल भयो, धेरै भएको थिएन। अरू कन्ट्रीहरूको देखेर यिनीहरूले नै बनाउन थाले, किनभने पहिले थिएन यो I love खबर, भर्खरै लगाएको सायद एक साल जति भयो होला। आउँदाखेरि पुरै मतलब दुईवटा ट्याक्सी गरेको थियौँ, तिन तिनजना, जाँदाखेरि पुरै छजना एउटै ट्याक्सीमा आयौँ, किनभने आउँदाखेरि पुरै भात सब्जी तिउन तरकारी चिया कफी खाएर टन्न किर्नो भएर आएको थियौँ, त्यही भएर अहिले त पुरै छजना आयौँ त के के खाएको थियौ नडाँटी भन यार।
भन्दिनँ।
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु होला भिडियो मन परेमा, किनभने भिडियो बनाउन एकदमै मेहनत लाग्छ होइन।
कोही पनि नभुल्नु होला है, कन्जुसाइ चाहिँ नगर्नु होला है, हेरेर फेरि लाइक नगर्ने।
धेरै बोल्दैछ, यसको बिहा क्यान्सल गराउँछु म।
घुमाइ फिराइ बिहा।
र साथैमा एउटा कुरो भन्न चाहन्छु, हाम्रो आसामदेखि हुनुहुन्छ वाउ आसाम ब्रो पनि, उहाँको ब्लगलाई पनि हेर्नुहोला, मन परेमा लाइक कमेन्ट सेयर गर्न नबिर्सनु होला। र धेरै धेरै बढ्दैछौँ आसामदेखि पनि युट्युबरहरू, हाम्रो गोर्खाली दाजुभाइहरू पनि हुँदैछौँ र धेरै खुसी लाग्दछ। त्यही भएर मन परेमा सपोर्ट गर्न नबिर्सिनु होला सबैलाई। र आजको भिडियोलाई यति नै। यदि यो भिडियो मन पऱ्यो भने लाइक कमेन्ट सेयर गर्नुहोला। Bye bye, good night, see you soon.